हेलो साथीहरू, आज हामी कक्षा 10 को सामाजिक विषयको एकाइ 8 को पाठ 3 रोजगारीको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, रोजगारी भनेको के हो? उत्तर, रोजगारी भनेको मानिसले आफ्नो जीवनयापनका लागि गर्ने कुनै पनि काम, पेसा वा व्यवसाय हो। यो देशको आर्थिक विकास र समृद्धिको मुख्य आधार मानिन्छ। 2 नम्बर, वैदेशिक रोजगारीको परिचय दिनुहोस्। नेपालमा यसले पारेको प्रभाव उल्लेख गर्नुहोस्। उत्तर, आय आर्जन गर्नका लागि देशभन्दा बाहिर अन्य विभिन्न मुलुकमा गएर शारीरिक वा मानसिक रूपमा गरिने श्रम, पेसा वा व्यवसायलाई वैदेशिक रोजगारी भनिन्छ। वैदेशिक रोजगारीले नेपालमा सकारात्मक र नकारात्मक दुवै किसिमका प्रभाव पारेको छ। सकारात्मक प्रभाव क विप्रेषण, रेमिट्यान्स भित्राई देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको छ। ख गरिबी घटाउन र जीवनस्तर उकास्न मद्दत गरेको छ। ग व्यक्तिहरूलाई नयाँ सिप र प्रविधि सिक्ने अवसर प्रदान गरेको छ। घ अन्तर्राष्ट्रिय सम्बन्धमा विस्तार भएको छ। अङ्ग संस्कृति तथा परम्पराको आदानप्रदान भएको छ। नकारात्मक प्रभाव क देशमा युवा जनशक्तिको कमी भएको छ। ख परिवारमा सामाजिक र मनोवैज्ञानिक समस्याहरू सिर्जना गरेको छ। ग कामदारहरूले विदेशमा शोषण र दुर्व्यवहारको सामना गर्नुपरेको छ। घ विभिन्न किसिमका संक्रामक रोगहरू भित्रन सक्छ। अङ्ग परम्परागत मूल्य मान्यतामा ह्रास आउन सक्छ र सामाजिक विकृति बढ्न सक्छ। 3 नम्बर, वैदेशिक रोजगारीमा जानुभन्दा अघि अपनाउनु पर्ने पूर्व शर्तको सूची बनाउनुहोस्। उत्तर, वैदेशिक रोजगारीमा जानुभन्दा अघि अपनाउनु पर्ने पूर्व शर्तको सूची निम्न छन्। क रोजगारीमा जानु अघि तालिम लिनुपर्छ र सिप सिक्नुपर्छ। ख वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिनुपर्छ। ग आफ्नो स्वास्थ्य परीक्षण गराउनुपर्छ र स्वास्थ्य अवस्थाबारे जानकारी लिनुपर्छ। घ म्यानपावर कम्पनी वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त र नवीकरण भएको हुनुपर्छ। अङ्ग विदेश जाने देश, कामको प्रकृति, तलब, सुविधा, काम गर्ने समय, करार अवधि, बिमा, टिकट, भिसा आदिबारे स्पष्ट जानकारी लिनुपर्छ। च आफ्नो परिवार र आफन्तलाई आफू जाने देश, कम्पनी र सम्पर्क व्यक्तिको जानकारी दिनुपर्छ। 4 नम्बर, नेपालमा रोजगारी प्रवर्धनका प्रभावकारी उपाय के के हुन सक्छन्? उल्लेख गर्नुहोस्। उत्तर, नेपालमा रोजगारी प्रवर्धनका प्रभावकारी उपाय निम्न हुन सक्छन्। क कृषि क्षेत्रमा आधुनिकीकरण र व्यावसायिकीकरण गरी रोजगारीका अवसर सिर्जना गर्ने। ख पर्यटन उद्योगको विकास र विस्तार गरी रोजगारी बढाउने। ग साना तथा मझौला उद्योगहरूको प्रवर्धन र विकास गर्ने। घ शैक्षिक प्रणालीलाई बजारको माग अनुसार परिमार्जन गरी दक्ष जनशक्ति उत्पादन गर्ने। अङ्ग भौतिक पूर्वाधार विकासमा लगानी बढाउने। च वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई स्वदेशमै रोजगारीका अवसर प्रदान गर्ने। 5 नम्बर, वैदेशिक रोजगारीमा जान चाहने आफ्नी काकीलाई तपाईले के के सुझाव दिनुहुन्छ? उल्लेख गर्नुहोस्। उत्तर, वैदेशिक रोजगारीमा जान चाहने काकीलाई निम्न सुझाव दिन सकिन्छ। क वैदेशिक रोजगारी सम्बन्धी आधिकारिक जानकारीका लागि वैदेशिक रोजगार विभाग वा इजाजत प्राप्त म्यानपावर कम्पनीमा मात्र सम्पर्क गर्ने। ख जान चाहेको देश र कामको प्रकृति अनुसार आवश्यक सिप र भाषाको दक्षता हासिल गर्ने। ग राहदानी, भिसा, श्रम स्वीकृति र अन्य आवश्यक कागजातहरू सक्कली र पूर्ण बनाउने। घ कामदार र रोजगारदाता बीचको करारपत्र राम्ररी पढेर बुझेर मात्र हस्ताक्षर गर्ने। अङ्ग विदेशमा रहँदा परिवार र साथीहरूसँग नियमित सम्पर्कमा रहने। च मानव तस्करी र ठगी सम्बन्धी सचेत रहने र कुनै समस्या परेमा नेपाली दूतावासमा सम्पर्क गर्ने। धन्यवाद।